नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग केही बेर प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ, परामर्श लिनु छ भने हजुरहरूले टेक्स्ट गरिदिनु होला। र आज दाङ लगायत देशका धेरै जसो भागमा वर्षा भइरहेको छ र बाहिरको मौसम अलिकति चिसो नै छ र यस्तो समयमा आफ्ना शिशुहरूलाई न्यानो बनाएर राख्नुहोला र न्यानो बनाउने नाममा सकभर यो आगोमा धुवामा बच्चाहरूलाई सेक्ने काम नगर्नुहोला। आगोमा धुवामा बच्चाहरूलाई सेक्दा त्यसले बच्चाहरूको बढिरहेको त्यो कलिलो फोक्सोमा नराम्रो असर पुर्याउन सक्छ। फोक्सोको एलर्जी हुने, पछि गएर दमको समस्या हुने, बच्चालाई पछि गएर फोक्सोको क्यान्सर हुने जस्ता समस्याहरू हुन सक्छ। त्यस्तै गरेर बच्चाहरूलाई एकदम हावा प्रवाह हुने कोठामा मात्रै स्याहार गर्ने गर्नुहोला र यो गर्मी दिनमा सकभर आगोमा धुवामा सेक्ने काम नगर्नुहोला र यसरी तेल लगाएर आगोमा सेक्दा पसिनाको प्वालहरू बुझिँदा बच्चाको छालाको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यदि बच्चाहरूलाई मसाज नै गर्नु छ भने हजुरहरूले एकदम हावा प्रवाह हुने कोठामा मसाज गर्ने गर्नुहोला र मसाज गरिसकेपछि बच्चाहरूलाई नुहाइदिने गर्नुहोला। र यो रुगाखोकी लाग्दा बच्चालाई नुहाउन मिल्छ कि मिल्दैन भनेर पनि धेरैजना अभिभावकज्यूहरूले जिज्ञासा राख्नु भएको हुन्छ। साधारणतया रुगाखोकी लाग्नु भनेको भाइरल सङ्क्रमणको कारणले गर्दा हो, भाइरल इन्फेक्सन भएर हो। गर्मी दिनको रुगाखोकी बच्चाहरूलाई भाइरल सङ्क्रमणकै कारणले गर्दा रुगाखोकी लाग्ने गर्छ र त्यस्तो अवस्थामा हजुरहरूले बच्चाको झन् सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। उनीहरूलाई प्रत्येक दिन नुहाइदिनु होला। यदि नुहाउन सक्नु भएन भने टावेललाई पानीमा चोपेर निचुरेर त्यसले हत्केला पैतलाहरू सफा गर्ने, अनुहार सफा गर्ने, काखीमा तल गएर ग्रोइन रिजनमा हजुरहरूले सरसफाइमा ध्यान दिनुहोला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। म यहाँ स्वागत। पानी परिरहेको हुनाले यो नेट अलिकति स्लो छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, कमलाजीलाई नमस्ते, सोनुजीलाई नमस्ते, गायत्रीजीलाई नमस्ते। सर, मेरो नानीले दुध खाएपछि बम गराए पनि भमिट गर्छ अनि भमिट हुँदा नोजबाट अनि मिल्क आउँछ भन्ने लेख्नु भएको त्यो नर्मल नै हो। बच्चाहरूले मुखबाट नाकबाट दुध फाटेको जस्तो बान्ता गर्न सक्छ। त्यही भएर हजुरहरूले त्यो डकार गराइसकेपछि पनि 15-20 मिनट जति यसो यसो गरेर डकार गरिराख्ने गर्नुहोला, तलदेखि माथि मसाज गरिराख्ने गर्नुहोला। हाम्रो गाउँघरतिर एकपटक डकार गर्यो भने बच्चालाई अब आनन्द भयो भनेर भुइँमा सुताइदिइहाल्नुहुन्छ, त्यो गलत हो। र बच्चालाई 15-20 मिनट जति माथि नै उठाएर ठाडो बनाएर राख्ने, तलदेखि माथि मसाज गर्ने र बच्चालाई सुताउँदा अलिकति टाउकोलाई अलिकति इन्क्लाइन पोजिसनमा अलिकति माथि उचालेर राख्ने गर्नुहोला है त। धन्यवाद छ। सभ्यताजीले मेरो बच्चा 1 इयरको भयो तर दाँत आएको छैन भन्ने लेख्नु भएको रहेछ। त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन हजुर। कोही कोही बच्चाको 12-14 महिनासम्म, कसैको अलिकति ढिला पनि आउन सक्छ। मोहनजीले डाक्टर साहब नमस्कार, मोहन अधिकारी लमै दाङ। डाक्टर साहब 3.4 इयर्सको बच्चालाई कफ एन्ड कोल्ड भएको अवस्थामा मेडिसिनको साथसाथै नेबुलाइजर मेसिनबाट नर्मल सलाइन युज गरेर स्टिम दिन मिल्छ? हजुर मिल्छ है। एकपल्ट छाती पनि चेक गराउनलाई, कतै छाती जाम हुँदा, छाती घ्यार घ्यार हुँदा, नलीहरू साँगुरो हुँदा कहिलेकाहीँ कफ जमेको जस्तो खक खक गर्ने तर कफ ननिक्लिएको हुनसक्छ। त्यस्तो अवस्थामा डाक्टर साहबको सल्लाह अनुसार यो ब्रोङ्को डाइलेटर भएको औषधि प्रयोग गरेर बाफ लाउनु पर्ने हुन्छ। नबिनाजीलाई नमस्ते, विनिताजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। गायत्रीजीले छोरा 9 महिनाको भाइ 4-5 दिनदेखि खोकी लागिरहेको छ, सुत्ने बेलामा खोक्छिन्, एलर्जीको काँसो हुन सक्छ, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। बिन्ताजीलाई नमस्ते। सबिनाजीले 5 महिनाको बेबीको वेट कति हुनुपर्छ, जन्मिँदा 2.5 थियो भने लगभग 5-6 किलो त हुनु पर्यो हजुर है। धन्यवाद छ। डाक्टर साहब मेरो साथीको छोरा 6 वर्षको छ, बिहोस हुन्छ, एकपटक डाक्टरलाई चेक गराउनु होला है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। बच्चालाई चिसो गर्मी हुन्छ नै सर भन्ने लेख्नु अरे। चिसो गर्मी भन्नाले मैले बुझेन के लेख्नु भयो।
मेरो छोरी 9 महिनाको भई 4-5 दिनदेखि खोकी लागिरहेछ, एकपल्ट डाक्टरलाई देखाउनुलाई। नमस्ते डाक्टर, सुर्खेतबाट सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कवि ढुङ्गानाजीले गुड मर्निङ डाक्टर, बेबीलाई कति महिनासम्म आगोमा हिटरमा सेक्नु पर्छ भनेर कवि ढुङ्गानाजी लेख्नु भएको रहेछ। सकभर गर्मी दिनमा बच्चाहरूलाई आगोमा हिटरमा नसेक्नुला है, छालाको सङ्क्रमण हुने डर हुन्छ, पसिनाको पालहरू बुझिने डर हुन्छ। धुवामा आगोमा त सेक्दै नसेक्नुला, सेक्नु छ भने हिटरमा, यदि चिसो छ भने हिटरमा सेक्न सक्नुहुन्छ हजुरहरूले। धन्यवाद सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, सबैजनालाई नमस्ते। डाक्टर साहब 6 महिनाको भयो, लिटोमा नुन र चिनी दिन मिल्छ कि नै राणाजी लेख्नु भएको रहेछ। 1 वर्षसम्मको बच्चाहरूलाई सकभर नुन र चिनी नदिनु होला, उनीहरूको मृगौलाको राम्रोसँग विकास आउँदैन, त्यही भएर 1 वर्षपछि मात्र दिने गर्नु होला हजुर। पूजाजी लेख्नु भएको छ, डाक्टर साहब नानी 11 महिनाको भई नानीलाई दबाई खुवाउँदा सर्केर घाँटीमा कफ बसेर खाना खान अप्ठ्यारो हुन्छ भनेर लेख्नु भएको रहेछ। हो, कफ जम्न सक्छ, त्यस्तो छ भने डाक्टरलाई देखाउनलाई एकपल्ट नेबुलाइजर दिनुपर्ने हुन सक्छ। विनोद विश्वकर्माजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँबाट हजुरहरू जोडिनु भएको छ एकपल्ट लेखिदिनु होला। आरबजीलाई नमस्ते। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ? हजुरहरूको ठाउँमा पानी परिरहेछ त? हाम्रो दाङमा त एकदम पानी परिरहेछ अहिले, अलिकति मौसम पनि एकदम रमाइलो छ। गर्मी थियो, तापक्रम पनि अलिक कम भएको छ। हजुरहरूको ठाउँमा कस्तो छ त? पानी परिरहेछ? र यो पानी परिरहेको बेला विशेष गरेर हाम्रो दाङमा त थारू गाउँमा बच्चाहरूलाई एकदम त्यो आगोमा धुवामा एकदम गुम्स्याउने चलन हुन्छ। त्यसरी आगोमा धुवामा गुम्स्याएर बच्चालाई सेक्ने काम नगर्नु होला। म अहिले भर्खर एउटा थारू गाउँमा गएको थिएँ र आमाले एकदम आगोमा गुम्स्याउनु भएको थियो र मैले त्यो सम्बन्धी एउटा भिडियो पनि बनाएको छु। यो कार्यक्रम पछि म खाली भएको बेला हजुरहरूलाई त्यो भिडियो राखिदिनेछु, हजुरहरूले हेर्नुहुनेछ। डाक्टर आस्थमा सन्चो हुन्छ कि नै, डाक्टर साहबको सल्लाह अनुसार उहाँले रेगुलर फलोअपमा बोलाउनु भएको छ, हजुर जानु भएको छ, बच्चाले औषधि प्रयोग गर्ने तरिका ठिक छ कि छैन, कम्प्लायन्स एकदम रेगुलर रूपमा बच्चाले औषधि गरिरहेको छ कि छैन, त्यो सबै कुराहरूले डिटर्माइन गर्छ। अर्को कुरा बच्चालाई केही खानेकुराहरूमा परहेज बस्नुपर्ने हुनसक्छ, त्यो गरेको छ कि छैन, त्यसमा पनि भर पर्छ। र अर्को कुरा हजुरले सुई, यो इन्फ्लुएन्जाको सुई लाउनु भएको छ कि छैन, त्यो पनि लाउनु भएको छैन भने एभ्री इयर 8 वर्ष नहुँदासम्म त्यो सुई लाउनुलाई राम्रोसँग म्यानेज गर्यो भने यो एकदम निर्मूल हुन्छ, चिन्ता गर्नु पर्दैन। अलिकति समय त लाग्ला, तर डाक्टरको सल्लाह अनुसार हजुरले गर्नुभयो भने अवश्य पनि यो निर्मूल हुन्छ। धन्यवाद छ हजुरलाई जिज्ञासाको लागि। सविताजीले मेरो बेबी 2 महिनाको भइन्, दिनमा 6-7 टाइम टोयलेट गर्छिन्, एकदम पातलो दिशा गर्छिन्, किन होला, यो नर्मल हो कि के हो भनेर सविताजीले लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर दिशा गर्न सक्छ। अन्डा फाटेको जस्तो, बिचमा सिगान जस्तो, चिप्लो चिप्लो, दुध फाटेको जस्तो, त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन। म पाल्पाबाट करिनाजीलाई स्वागत छ। समृद्धि सञ्जीव शर्माजीले नमस्ते फ्रम सिक्किम लेख्नु भएको रहेछ, धन्यवाद छ हजुरलाई। प्रदीपजीले सिक्किमबाट पनि धेरै सिक्किमवासीहरूले मलाई फलो गर्ने गर्नुहुन्छ। समृद्धिजी लगायत सबैजना अभिभावकज्यू सिक्किमवासीहरूलाई म शुभ बिहानी भन्न चाहन्छु। हजुरहरू सबैजनालाई नमस्ते। प्रदीपजीले 6 महिनाको बेबी एकदम साउटिङ गर्छ, किन होला बेलुका टाइममा, त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन। ज्योतिजीले गुड मर्निङ। सिटीजीले गोर्खाबाट, डाक्टर मेरो 19 दिनको भयो, जन्डिस भएको छ, आमाले के के बार्नुपर्छ? चिरमाया तामाङजी के पनि बार्नु पर्दैन, ढुक्क भएर सबै झोलिलो पोसिलो माछा मासु तेल बेसार होइन, मौसम अनुसारको तरकारीहरू, हरियो सागसब्जी फलफुल सबै खानु होला, केही पनि बार्नु पर्दैन, ढुक्क भएर खानु होला। सुत्केरी आमाले नखाने 5वटा कुरा मैले अस्ति पनि भनेको थिएँ। एउटा त रक्सी खानु भएन है, नम्बर 1, नम्बर 2 कफी खानु भएन, नम्बर 3 एकदम अमिलो पिरो मसलादार चिज खानु भएन, र अर्को मर्करीको मात्रा धेरै भएको माछाहरू, विशेष गरेर समुद्री माछाहरूमा त्यो मर्करी, ठुलो माछा जसले सानो माछाहरूलाई खान्छ त्यस्तो माछाहरू जसमा मर्करीको मात्रा धेरै हुन्छ त्यो खानु भएन। र यदि आमालाई बदामको र भटमासको एलर्जी त स्यास्या हुने समस्या थियो भने त्यस्तो खानाहरू खानु हुँदैन। अरू सबै खानेकुराहरू आमाले ढुक्क भएर खानु मिल्छ। जन्डिस भएको बेला यो बार्ने, तेल बार्ने, बेसार बार्ने, माछा मासु नखाने होइन, विभिन्न अन्धविश्वास छ हाम्रो गाउँघरमा, त्यो एकदम गलत कुरा हो। ढुक्क भएर झोलिलो पोसिलो चिज सबै खानु होला। प्रिवसा राणाजीले सुर्खेतबाट यहाँ पानी परेको छैन लेख्नु भएको रहेछ। विकासजीले दाङबाट लेख्नु भएको छ, धन्यवाद छ विकासजीलाई, स्वागत छ।
सरलाजी नमस्ते डाक्टर, नमस्ते डाक्टर साहब नमस्कार। 6 महिना पुरा भएको बच्चालाई साग मिसाएर जाउलो मजाले दिन मिल्छ। अञ्जलीजीले सिक्किमबाट, धेरै अभिभावक सिक्किमबाट पनि जोडिनु भएको रहेछ। वीरगन्जमा राम्रो मौसम छ, धन्यवाद छ। म मोरङबाट हो, घाम लागिरहेछ, मोरङमा घाम लागेको रहेछ। हाम्रो दाङमा त एकदम बादल गरिरहेछ, बिहानैदेखि पानी परिरहेछ र म अहिले मर्निङ वाक गर्न जाँदा पानी धेरै परेर म अहिले गाडीमा फर्किरहेको छु। प्रदीप कार्कीजीले लेख्नु भएको छ, 6 महिनाको बेबी एकदम साउटिङ गर्छ बेलुका टाइममा, त्यो नर्मल अघि मैले भनिसकेँ। निरलाई नमस्ते डाक्टर, म दोलखाबाट, मेरो छोरा 14 महिनाको भयो, पटक पटक ज्वरो आएको आई हुन्छ, रुगाखोकी पनि लागिरहेछ। यो बच्चाहरू जति पनि बिरामी हुन्छन्, मेरो बच्चा महिनै पछि बिरामी हुन्छ, मेरो बच्चालाई महिनै पछि रुगाखोकी लाग्छ, मेरो बच्चालाई महिनै पछि ज्वरो आउँछ, प्रायः जसो आमाहरूले मलाई राख्ने प्रश्न हो यो। चिन्ता नगर्नुहोला, बच्चाहरूलाई प्रायः जसो भाइरल सङ्क्रमण हुन्छ, त्यो भाइरसको विरुद्ध उनीहरूले एन्टिबडी बनाउँछ र अर्कोपटक त्यो भाइरसले सङ्क्रमण भयो भने त्यसको जटिलताहरू कम हुन्छ। त्यही भएर बच्चाले अब धेरै नै ज्वरो आयो, तार तार बान्ता भयो, बच्चालाई बरबराउन लाग्यो, पिसाबको मात्रा कम भयो भने त्यस्तो अवस्थामा तुरुन्तै आफ्नो बालरोग विशेषज्ञ अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनुला, नत्र बच्चालाई भाइरल ज्वरो आउँदैमा डराउनु पर्दैन। गौतमजीले डाक्टर नमस्ते, मेरो छोरी 50 दिनको भइन्, उनी राति परेपछि कमाई कमाई एकदम बढी रुन्छिन् भनेर लेख्नु भएको, त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन, रातिको समयमा बच्चाहरू रुन सक्छन्। रबिनजीले लेख्नु भएको छ, गुड मर्निङ डाक्टर, मेरो बाबु 7 महिनाको भयो, बाबुको जिब्रोको तलतिर रातो भएको छ, कहिलेकाहीँ फङ्गल इन्फेक्सन भएर ओरल थ्रसहरू भएर पनि हुन्छ, एकपल्ट चेक गर्नै पर्छ हजुर। धन्यवाद छ सबैजना। तेह्रथुमबाट सोनुजी लेख्नु भएको रहेछ, डाक्टर साहब मेरोलाई इन्फ्लुएन्जाको भ्याक्सिन लगाएको हो, त्यही पनि ज्वरो आइरहन्छ भनेर लेख्नु भएको रहेछ। आउन सक्छ, इन्फ्लुएन्जाको भ्याक्सिन लगाए पनि ज्वरो खोकी रुगा लाग्न सक्छ। त्यसले सबै रुगा खोकीबाट बचाउने होइन, इन्फ्लुएन्जा नामको भाइरसबाट हुने सङ्क्रमणबाट बचाउने हो है। किनभने यो प्रकृतिमा धेरै जसो सङ्क्रमण हुने बच्चाहरूलाई जटिलताहरू हुने भाइरस भनेको इन्फ्लुएन्जा नामको भाइरस हो। त्यही भएर त्यसबाट बस्नु एकदम राम्रो कुरा हो। देवकी डाक्टर साहब, मेरो 5 इयर्सको बाबुलाई एकदम बडीमा नेटको समस्याले गर्दा बेला बेलामा डिस्कनेक्ट भइरहेछ। अञ्जलीजीले सिक्किमबाट लेख्नु भएको छ, धन्यवाद छ। 5 महिना नानीलाई दुध खाने बेला पसिना आउँछ भन्ने लेख्नु भएको, त्यो पनि नर्मल हो। बच्चाहरू स्तनपान गर्दा एउटै यो स्किन टु स्किन कन्ट्याक्ट हुने र अर्को कुरा एउटै पोजिसन हुने र अर्को कुरा स्तनपान गराउँदा शक्ति प्रयोग हुने भएको हुनाले अलिकति पसिना आउने हुन्छ, चिन्ता गर्नु पर्दैन। कवि ढुङ्गानाजीले काठमाडौँबाट, I'm from Pokhara. सरस्वतीजी, सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। सविताजीले नौलपुरबाट, ल सबैजनालाई नमस्ते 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 नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। डाक्टर मेरो बाबु 2 महिनाको भयो, एकदम पसिना आउँछ अनि एकदम कनेर बटारिन्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नु होला। यदि बच्चाको सासको गति एकदम तेज हुन्छ स्तनपान गराउँदा, बच्चाको उमेर अनुसार तौल बढेको छैन, बार बार निमोनिया हुन्छ भने कतै मुटुको प्वालको कारणले गर्दा पनि त्यस्तो पसिना आउन सक्छ। त्यस्तो अवस्थामा एकपल्ट आफ्नो बालरोग विशेषज्ञलाई हजुरहरूले देखाउनु पर्छ, नत्र अलिअलि पसिना आउँदैमा डराउनु पर्दैन। हजुर डाक्टर 9 महिनाको बेबीलाई डेली 1 टाइम ओट दिन मिल्छ? हजुर मिल्छ अप्सराजी। ल धन्यवाद छ हजुर। डाक्टर मेरो छोरी 32 महिनाको बहिन, खालि जारो आउने अनि जिब्रोमा घाउ आइरहन्छ, ज्वरो आउने भन्ने लेख्नुमा रहेछ। एकपल्ट चेक गराउन होला हजुर, के कारणले ज्वरो आउँछ। सर 15 महिनाको बेबीको टाउकोदेखि धेरै पसिना आउँछ, त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन। कृष्ण बहादुर भण्डारीजीले डाक्टर नमस्ते, नारायणपुर दाङबाट, ल हजुरलाई स्वागत छ, हाम्रो दाङवासी हुनुहुँदो रहेछ। जिब्रोमा घाउ आइरहन्छ, कतै त्यो जिब्रोमा जियोग्राफिकल टङको कारणले गर्दा पनि बार बार छाला जाने समस्या हुन्छ र गाउँघरतिर भिटामिनको कमी भयो भनेर मल्टिभिटामिनहरू दिइराख्ने हुन्छ, तर त्यो ठिक हुँदैन। कतै जियोग्राफिकल टङ त होइन, एकपल्ट हेर्नै पर्ने हुन्छ। नवीन विष्टजीलाई नमस्ते। प्रदीप कार्कीजीले कति मन्थबाट बेबी बस्न सक्छ? मेरो बाबु 6 महिना भयो, टाउको पनि उठाउँदैन सक्दैन, त्यस्तो भए डक्टरलाई तुरन्त देखाउन होला। 6 महिना बच्चाले टाउको पनि यसो धान्न सक्दैन भने एकपल्ट चेक गर्नै पर्ने हुन्छ। लीलाजीले म सुर्खेतबाट, धन्यवाद छ हजुरलाई। जिब्रोमा घाउ आइरहन्छ, के कारणले होला? एकपल्ट चेक गर्नुपर्छ हजुर। कहिलेकाहीँ जियोग्राफिकल टङको कारणले गर्दा पनि जिब्रोमा बार बार घाउ आइरहन सक्छ, त्यो भनेको नर्मल हो। जियोग्राफी भूगोल जस्तै इरेगुलर मार्जिन हुन्छ हो। डाक्टर मेरो बेबी 2 महिनाको भयो, दिसा पिसाब गराउँछ गन्नाउँछ, त्यो नर्मल नै हो। समीक्षाजीले काठमाडौँमै हो, किन होला नेट रोकिरहेछ मेरो होइन बुझिएन भनेर लेख्नु रहेछ। नेट आज अलिक स्लो नै छ।
डाक्टर साहब नमस्ते, मेरो बच्चा 1 वर्षको भयो, उसको मुखभरि सेतो सेतो घाउ आएको छ, धेरै समय भइसक्यो भनेर लेख्नु आएको छ। मुखको बाहिर हो, मुखको बाहिर फङ्गल इन्फेक्सन हुनसक्छ। ज्योति रेग्मीजीले good morning doctor from Sikkim लेख्नु भएको रहेछ। ल हजुरहरूलाई पनि शुभ बिहानी, नमस्ते छ सबैजना सिक्किमवासी आमा बुवा हजुरबा हजुरआमाहरूलाई। डाक्टर मेरो नानीलाई धेरै पसिना आउँछ, सन्तोषी लेख्नु भएको छ। बच्चालाई पसिना आउँछ, धेरै डर हुन्छ आमा बुवालाई, कतै मेरो बच्चालाई भित्र केही हर्मोनको समस्या छ कि, कतै बच्चालाई मुटुको समस्या छ कि भन्ने विभिन्न मनमा प्रश्नहरू हुनसक्छ। एकपल्ट डाक्टरलाई चेक गराउँदा राम्रो, तर नर्मली बढ्ने बच्चाहरूको पसिना आउँछ, चिन्ता गर्नु पर्दैन। यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू देश विदेशबाट दूरदराजबाट जोडिनु भएको छ। मेरो जहिले पनि हजुरहरूलाई अनुरोध हुन्छ, हजुरहरूले यो कार्यक्रम हेरिरहँदा जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई मेरो अनुरोध छ, हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो उद्देश्य भनेकै हजुर जस्तै आमा, हजुर जस्तै बुवा, हजुर जस्तै हजुरबा हजुरआमाहरूलाई मैले आफूले जानेको भोगेको र चिकित्सा विज्ञानले मेडिकल साइन्सले प्रमाणित गरेको कुराहरू हजुरहरूसँग आएर बोलिदिने हो र अन्धविश्वासहरू मेटाइदिने हो। डाक्टर 1 इयरको बेबीले नाकमा सानो सत्य जीवनको पात छिरेको भन्ने लेख्नु आएको रहेछ। एकपल्ट डक्टरलाई देखाउनु नथ्यो, पात निकाल्नुपर्छ हजुर, निकाल्नुपर्छ है। समीक्षाजीले म दाङमा छु हजुर, दाङबाट हजुरहरूसँग कुरा गरिरहेको छु। म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा। ज्योतिजीले डाक्टर मेरो बाबु 15 दिनको भयो, उसको शरीरमा पानी भरेको फोका छ, पाकेर फुट्यो, उसको शरीरको छाला गएको छ अनि उसको नाभिबाट पिप आउँछ र गन्नाउने पिप गर्छ। हजुरलाई कहाँ भेट्न सकिन्छ? ज्योतिजी हजुरले हस्पिटलमा लिएर आउनुहोला। म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा छु, हजुर आएर मलाई भेट्न सक्नुहुन्छ अथवा अनलाइनबाट पनि हजुरहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यो नम्बर हजुरले त्यहाँ चेक गर्नुहोला। अनलाइन अपोइन्टमेन्टको लागि म हजुरलाई एउटा नम्बर दिन्छु, त्यसबाट पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। यो नम्बरमा हजुरले फोन गर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले आज एउटा भिडियो बनाइदिएको छ हजुरहरूलाई, यो आगोमा धुवामा बच्चाहरूलाई राख्दा के हुन्छ भनेर, त्यो यसको बारेमा त्यो भिडियो हजुरहरूले हेर्नुहोला। र सकभर आगोमा धुवामा बच्चालाई यो सेक्ने काम नगर्नुहोला। यो मसला हालेको ज्वानो अनि यो के भन्छ लसुन बोदो जस्ता चिजहरू राखेर एकदम त्यो गन्नाउनेवाला तेलले पनि बच्चाहरूलाई मसलादार तेलले मालिस गर्ने चलन हुन्छ, त्यसले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर त्यस्तो कुराहरूमा हजुरहरूले सकभर ध्यान दिने गर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई मेरो यो अनुरोध छ। र बच्चाहरू यो झस्किने तर्सिने र फुक्दा ठिक हुन्छ भनेर पनि धेरै आमाहरूले जिज्ञासा राख्नुभएको हुन्छ र विश्वास पनि गर्नुहुन्छ। वास्तवमा हाम्रो गाउँघरतिर अहिले पनि त्यो फुकेपछि ठिक हुन्छ बच्चा भनेर अस्ति मैले एउटा भिडियो बनाएर राखिदिएको थिएँ, धेरैजना अभिभावकज्यूहरूले त्यसमा कमेन्ट गर्नुभएको थियो र अहिले पनि त्यो एउटा विश्वास छ। वास्तवमा बच्चालाई जसरी हो ठिक हुनु पर्यो, चाहे बच्चालाई डक्टरले हेरेर होस् चाहे फुकेर हेरेर होस्, तर फुकेर ठिक हुने भनेको त्यो एउटा अन्धविश्वास हो। त्यसरी म विश्वास गर्दैन। बच्चाहरूलाई ज्वरो धेरै आयो भने बच्चाहरू एकदम झस्किने तर्सिने हुन्छ, त्यसलाई गाउँघरतिर सातो गएको भन्ने हुन्छ। र बच्चाहरू नयाँ वातावरणमा गयो भने उनीहरूलाई त्यत्तिकै पनि उनीहरू खुसी भइहाल्छ र त्यो झस्किने समस्या तर्सिने समस्या ठिक हुन्छ। त्यही भएर त्यस्तो कुराहरूमा विश्वास गर्नु हुँदैन। डाक्टर मेरो बच्चा 12 वर्षको नानी हो, बेला बेलामा नाइटोको वरिपरि पेट दुख्छ भनेर लेख्नु आएर चाहिँ एकपल्ट देखाउनु पर्छ हजुर, देखाउनुपर्छ। के कारणले पेट दुखिया छ, कतै पिसाबको इन्फेक्सन भएको चेक गराउनु पर्ने हुन्छ। मेरो नानी युरिन पास गर्दा कन छ भनेर लेख्नु आएर चाहिँ, सानो बच्चा हो, 6 महिनाभन्दा मुनिको बच्चा हो भने त्यो नर्मल हो, ठुलो बच्चा कन छ भने एकपल्ट चेक गराउनु पर्छ। डाक्टर साहब मेरो बाबुलाई धेरै घमौरा आएको छ, तेल लाउन मिल्छ कि नै? मिल्दैन, मिल्दैन। कमला सिंह शाहीजी लेख्नु भएको रहेछ, मिल्दैन हजुर, नलगाइदिनु होला है। तेल लगाउँदा पसिनाको प्वालहरू बुझेर त्यसमा झन् सङ्क्रमण हुने डर हुन्छ। रबिन थापाजी म पनि गर्दिनँ। दिपक ओलीजीलाई हेलो नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनुहोस् त, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ।
सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ, सबैजनालाई मेरो अनुरोध छ। कृष्णजीले डाक्टर मेरो बच्चा 12 वर्षको भयो, नानीको बेला बेलामा नाइटो वरिपरि पेट दुख्छ, मैले भनिसकेँ। एकपल्ट भिडियो एक्सरे गराउनु पर्ने हुनसक्छ, पिसाबको जाँच जचाउनु पर्छ। विमलाजीले नानी राम्ररी सुत्दैन, खालि ग्यास मात्र निकाल्छ, सो मलाई पिर परेको छ, भनिदिनुहोस् न प्लिज। उसमा त डाक्टरले खासै औषधि दिँदैनन् रहेछन्, प्लिज भनिदिनु न। नर्मली त्यस्तो ग्यासहरू आउँदा बच्चालाई यसरी तलदेखि माथि मसाज गर्ने, नाइटोको वरिपरि मसाज गर्ने गर्नुलाई, अनावश्यक औषधि स्तनपान गराउने बच्चालाई नदिनु होला हजुर है। धन्यवाद छ दिपकजीले नेपालगञ्जबाट धन्यवाद छ। 10 महिना बेबीको वेट नै बढ्दैन, के गर्ने होला? 8.5 केजी ठिक छ त हजुर, ठिक छ। डाक्टर न्युबर्न को पैतला घरिघरि निलो हुन्छ, कतै अक्सिजनको कमी भयो भने त्यस्तो निलो हुन सक्छ। एकपटक अक्सिजन चेक गराउनु होला र डाक्टरलाई तुरन्त देखाउनु होला पैतला निलो हुन्छ भने। बाबुको नाकमा बुटीको सानो पातलो टुक्रा हालेको निस्किएन, के हुन्छ? प्रथम प्रसाद पोखरेल किन राख्नु भएको त हजुर? त्यसरी बुटी नराख्नु होला, एकपटक ल्याएर त्यो निकाल्नु होला है त। नवीनजीले म इन्डियाबाट डाक्टर भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। निशा कार्कीजीले 5 महिनाको बेबी रातिमा मात्र ज्वरो आउने गर्छ, दिउँसोमा आउँदैन, एकपटक चेक गराउनु पर्छ हजुर। थर्मोमिटर पनि नाप्नुलाई कतिसम्म ज्वरो आउँछ रेकर्ड गरेर राख्नुलाई। ज्वरो आउँदा साधारण सिटामोलको थोपा घरमै राख्नुलाई त हजुरले दिन सक्नुहुन्छ र धेरै दिनसम्म ज्वरो आयो भने एकपल्ट डक्टरलाई देखाउनु होला। डाक्टर म जाजरकोटबाट कमला सिंहजीलाई ल धन्यवाद छ हजुरलाई, जाजरकोटबाट फलो गरिरहनु भएको रहेछ। डाक्टर साहब नमस्कार, म जापानदेखि, मेरो छोरी 2 महिनाको भयो, उसको वेट 5 केजी छ, यो वेट नर्मल हो कि? जन्मिँदा कति थियो त्यो पनि लेख्नु भएको हुन्थ्यो। जन्मिँदा 2 किलो थियो भने ठिक छ हजुर। नमस्कार, म नवलपुर कावासोतीदेखि, हजुरलाई डाक्टर अनुप खरेलले धेरै सम्झिनु भएको छ है भनेर सुनिताजीले ल अनुप भाइलाई पनि मैले सम्झाएको छ भनिदिनु होला है, धन्यवाद छ। रिमाजीले डाक्टर मेरो 15 महिनाको बेबीलाई 2 दिन भयो डायरिया भएको, हस्पिटल लानुपर्छ कि घरमै? बच्चाले स्तनपान राम्रो गरिरहेछ, बच्चाको पिसाबको मात्रा ठिक छ, आँखामा आँसु छ, मुखमा थुक छ, तालु गडेको छैन भने हजुरले घरमै स्तनपान गराइराख्ने, पिसाबको मात्रा चेक गर्ने, अलिअलि जीवन जल पानी पनि दिने गर्नुलाई है। धन्यवाद छ। डाक्टर 2 महिना भइन् राति काखमा सुत्छिन्, अब ओछ्यानमा राख्यो बिउजी नै रुने गर्छिन्, सुताउनै सक्दैन रातिमा भनेर लेख्नु आएको छ। बच्चाहरूलाई सबैभन्दा सुरक्षित स्थल भनेकै आमाको काख हो र बच्चाहरूलाई भुइँमा सुतायो, रोयो, बच्चाहरूलाई फेरि उठायो भने उनीहरूको बानी बिग्रिन्छ, रुन्चे बानी हुन्छ भनेर हाम्रो गाउँघरतिर भन्ने चलन छ। त्यो एकदम गलत कुरा हो। बच्चाको त्यसरी बानी बिग्रिँदैन, बच्चालाई रोयो भने काखमै लिने हो। उनीहरूलाई सबैभन्दा सुरक्षित स्थल भनेकै आमाको काख, बुवाको काख, हजुरबुवाको काख, हजुरआमाको काख हो। त्यही भएर बच्चाहरू रुन्चे हुन्छ, बच्चाहरूलाई त्यसरी भुइँमा सुताएर फेरि काखमा लियो भने काखे बानी बन्नुपर्छ, रुन दिनुपर्छ बरु भनेर हाम्रो गाउँघरतिर भन्ने गर्नुहुन्छ। त्यो एकदम गलत कुरा हो। बच्चाहरूलाई सकभर आमाको जति सक्यो आमाकै काखमा, हजुरबुवाकै काखमा, हजुरआमाकै काखमा, बुवाकै काखमा राख्ने गर्नुहोला है। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। 1 वर्षको बच्चा 8.5 केजी एकदम ठिक छ हजुर, ठिक छ। डाक्टर साहब गुड मर्निङ, पुष्पाजीले लेख्नु आएको रहेछ, ल धन्यवाद छ। मायाजीले डाक्टर साहब सानो बाबुको टिथ आउने बेला माउथमा घाउ आएको भने के गर्ने होला भनेर लेख्नु आएको रहेछ। साधारण एनाल्जेसिक जेलहरू पाइन्छ, जस्तो क्वाडा जेल जस्ता जेलहरू राखिदिने गर्नुहोला, लगाइदिने गर्नुहोला है। धन्यवाद छ रिमा जोशीजीलाई, thank you. सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। ल हजुर सबैजना आफ्नो शिशुको राम्रोसँग स्याहार गर्नुहोला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिने छु। हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु भयो भने दूर दराज भएको आमा बुवा हजुरबुवा हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्छ। सुषमाजीलाई नमस्ते, स्मिता छेत्रीजीलाई नमस्ते, सबैजना दिपिकाजीलाई नमस्ते। 6 महिना भयो र त अझै काखमा मात्रै सुत्छ आमा हुन कहाँ सजिलो छ र हजुर भनेर हो नि सृजनाजी लेख्नु भएको रहेछ। आमा भन्न कहाँ, आमा भन्ने शब्द नै कति ओजनदार छ आफै भन्नु त। आमा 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 आमा, आमाभन्दा ठुलो चिज संसारमा केही पनि छैन। त्यही भएर बच्चालाई जति सक्यो आफ्नै काखमा राख्ने गर्नुहोला है त। धन्यवाद छ। डाक्टर हस्पिटलमा हुनुहुन्छ अमर बस्ने, म अहिले हस्पिटल आउँदैछु हजुर, अब केही छिनमा हस्पिटल पुग्छु है, 10-15 मिनटमा। ल धन्यवाद छ हजुरलाई, विपनाजीलाई धन्यवाद छ, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र आज दाङ लगायत देशका विभिन्न भागमा पानी परिरहेको छ। हजुरहरू सुरक्षित तरिकाले आफ्नो बच्चाहरूलाई पनि घरमै राख्नुहोला, अनावश्यक यात्रा नगर्नुहोला। नेपाल अलिक पहाडी मुलुक छ, हामी सबैलाई थाहा भएकै कुरा हो र बेला बेलामा पहिरो जाने, दुर्घटनाहरू हुने सम्भावना हुन सक्छ। त्यही भएर बाढी खोलाहरूले पुलहरू क्षति भएको हुन सक्छ, त्यही भएर अनावश्यक यात्रा नगर्नुहोला। यति भन्दै म सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई फेरि पनि धन्यवाद दिँदै, आयुषाजीले तुलसी सेटेलाइट हस्पिटलमा कहिले आउनुहुन्छ भने म आउने शुक्रबार आउँछु हजुर आयुषाजी है। आयुषाजी मार्फत म सबैजना यो कार्यक्रम हेरिरहनु भएको अभिभावकज्यूहरूलाई जानकारी दिन चाहन्छु। आउने शुक्रबार साउन 11 गते शुक्रबार म तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा आउँदैछु। हजुरहरू सबैजना देउखुरी वरिपरिको बिरामीहरूले त्यहाँ आएर मलाई चेक जाँच गराउन सक्नुहुनेछ र सधैँ झैँ गरिब असहाय बिरामी कोही हुनुहुन्छ भने मलाई आएर भेट्नुहोला, निःशुल्क रूपमा मैले चेक गर्छु। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै, जिब्रो टोक्छ किन हो सर मेरो बेबीले, त्यो ह्याबिट हो, स्मिताजी लेख्नु आएको रहेछ, त्यो चिन्ता गर्नु पर्दैन। यति भन्दै म फेरि पनि हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। र मैले आज बच्चाहरूलाई आगोमा धुवामा सेक्दा के समस्या हुन्छ भनेर त्यसको बारेमा एउटा अघि बिहान मर्निङ वाकमा एउटा भिडियो बनाएको छु, हजुरहरूले त्यो भिडियो हेर्नुहोला र त्यसमा मनमा लागेको कुरा कमेन्ट पनि गरिदिनु होला। डाक्टर साहब मेरो बच्चा 1 वर्षको भयो, जति बेला नि घोप्टो पर्छ सुत्छ भनेर लेख्नु भएको छ विनिताजीले। चिन्ता नगर्नुहोला, बच्चाहरू कहिले उत्तानो कहिले घोप्टो परेर सुत्छन्, त्यो धेरै आमाहरूले मनमा एकदम चिन्ता गर्नुमा हुन्छ। घोप्टो सुत्दा बच्चालाई केही ठुलै समस्या त छैन भनेर चिन्ता गर्नुमा हुन्छ, त्यस्तो होइन। 1 वर्ष पुगेको बच्चालाई जुकाको औषधि खुवाउनु भएको छैन, एउटा जुकाको औषधि खुवाइदिनु होला। हुन त जुकाको कारणले घोप्टो परेर सुतेको होइन, त्यो एउटा हेबिट हो। र बच्चाहरूलाई उत्तानोमुखी सुताकै राम्रो अथवा कोल्टेतिरबाट कहिलेकाहीँ घोप्टे परेर धेरै सुत्दा सडन इन्फ्यान्ट डेथ सिन्ड्रोम हुने डर हुन्छ, बच्चाको कहिलेकाहीँ ज्यान जाने डर हुनसक्छ धेरै कममा है। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। हजुर सबैजनालाई शुभ दिन, नमस्ते, बाई बाई।